क्रोएसिया वर्क भिसामा हामी कुन कुन काममा जाँदाखेरि एकदमै राम्रो हुन्छ र स्यालेरी म्याक्सिमम मिनिमम कति रहेको छ त? नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईँहरूलाई क्रोएसिया वर्किङ भिसाको बारेमा कुरा गर्न गइरहेको छु। यदि हजुरहरू पनि युरोप कन्ट्री होइन क्रोएसिया जाने तयारीमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि राम्रो हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ। र आजको यस भिडियोमा चाहिँ कुन कुन जबहरू बेस्ट हुन्छ, हाई स्यालेरी दिने जबहरू कुन कुन रहेको छ भनेर तपाईँलाई म जानकारी दिन गइरहेको छु। यसको निम्ति तपाईँले चाहिँ एकदमै जाडो हुन्छ त्यो बेलामा काम चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, यानि कि यहाँ चाहिँ सिजनल वर्क जस्तै हुन्छ क्रोएसियामा चाहिँ होइन। तपाईँले चाहिँ आफ्नो सिप अनुसारको यहाँ आएर काम गर्नुपर्ने हुन्छ र तपाईँले इङ्ग्लिस पनि राम्रोसँग तपाईँले टकिङ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ इङ्ग्लिस पनि तपाईँले इन्टरभ्यूमा इङ्ग्लिस लिने गरिन्छ। अब बेस्ट जबहरू कुन कुन रहेको छ त? नम्बर वानमा रहेको छ कार्पेन्टर। कार्पेन्टर भनेको चाहिँ काठको कामहरू गर्ने र यो पनि एकदमै राम्रो रहेको छ, डिमान्डहरू राम्रो आउने गर्दछ। यदि तपाईँ कार्पेन्टर हुनुहुन्छ भने यसको स्टार्टिङ स्यालेरी भनेको चाहिँ 650 युरो रहेको छ होइन। र कम्पनी राम्रो भएमा योभन्दा धेरै 700 800 पनि हुने गर्दछ। तपाईँको वर्क एक्सपिरियन्स कस्तो छ त्यही अनुसार तपाईँले यहाँनिर स्यालेरी पाउनुहुनेछ। स्टार्टिङ चाहिँ तपाईँको 650 रहेको छ। टु नम्बरमा रहेको छ कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्कर होइन, कन्स्ट्रक्सन वर्करमा पनि यता क्रोएसियाभरि चाहिँ धेरैभन्दा धेरै डिमान्डहरू आइरहेको हुन्छ र यसको स्टार्टिङ स्यालेरी भनेको चाहिँ 650 युरो नै रहेको छ कार्पेन्टर जस्तो। र तपाईँको कम्पनी अनुसार तपाईँको धेरै थोरै त भइहाल्छ, 650 भन्दा 700 800 युरो पनि हुनसक्छ तपाईँको काम अनुसार, कम्पनी अनुसार। तपाईँको कन्स्ट्रक्सन वर्कर पनि एकदमै राम्रो डिमान्ड हुन्छ क्रोएसियामा। त्यसै गरी 3 नम्बरमा रहेको छ हाउसकिपिङ अथवा क्लिनर होइन। हाउसकिपिङ पनि धेरै डिमान्ड आउने गर्छ क्रोएसियामा। यहाँनिर चाहिँ तपाईँले इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, किनकि सामानहरू पुऱ्याइदिने, गेस्टको रुमहरू सफा गर्ने होइन, तपाईँले चाहिँ अलिकति इङ्ग्लिस टकिङ हुनुपर्छ। र यसको स्टार्टिङ स्यालेरी भनेको चाहिँ 600 युरोबाट रहेको छ र कम्पनी अनुसार कम्पनी राम्रो पाएमा तपाईँले 700 800 युरोसम्म पनि नेपालीहरूले चाहिँ त्यहाँ गएर कमाइ नै रहेको छन्। त्यसै गरी 4 नम्बरमा रहेको छ म्यासोन। म्यासोन भनेको चाहिँ घरको गाराहरू लाउने, पर्खाल लगाउने, प्लास्टर गर्ने होइन, यो नै रहेको छ म्यासोन भनेको चाहिँ। र यसको स्टार्टिङ स्यालेरी भनेको 650बाट रहेको छ र यसको पनि धेरै डिमान्ड आउने गर्छ नेपालीहरूलाई। र कम्पनी चाहिँ राम्रो भएमा तपाईँको 700 युरो 800 युरोसम्म पनि यसको हुने गर्दछ। त्यसै गरी 5 नम्बरमा रहेको छ वेल्डर। वेल्डर पनि एकदमै राम्रो सिप हो होइन। तपाईँले वेल्डर सिकेर आउनुहुन्छ भने क्रोएसियामा तपाईँले मिनिमम पनि तपाईँले 650 युरोदेखि तपाईँले म्याक्सिमम तपाईँको 800 900 युरोसम्म तपाईँले आरामले यहाँनिर क्रोएसियामा तपाईँले कमाउन सक्नुहुन्छ र कम्पनी राम्रो भएमा अझै राम्रो हुन्छ। 6 नम्बरमा रहेको छ कुक होइन। तपाईँले कुक सिकेर आउनुभयो भने स्यालेरी यता क्रोएसियामा चाहिँ तपाईँको स्यालेरी चाहिँ स्टार्टिङ स्यालेरी